जहाँ चाहिँ ऋषिमुनिहरूले त्यति बेला चाहिँ धेरै ऋषिमुनिहरू जम्मा भएर चाहिँ यहाँ हवन गरेको ठाउँहरू देख्न सकिन्छ। त्यसैगरी यहाँ नजिकै साथमै नजिकै चाहिँ लवकुश जन्मिएको ठाउँ पनि छ, त्यो आज पनि छ। र यहाँ चाहिँ सीता माताले चाहिँ त्यहाँबाट चाहिँ नदीबाट भरेर ल्याएका जलहरू यहाँ राख्ने त्यो गाग्री राख्ने ठाउँ पनि सुरक्षित छ। यसैगरी चाहिँ यो ठाउँमा हामीले चाहिँ लवकुशले बाँधेको घोडा जुन ठाउँमा बाँधिएको थियो त्यो पनि सुरक्षित छ।
ई खूंटा हा, खूंटा हा।
खूंटा हा, राम जी के घोड़ा के खूंटा हा।
रामजी के नाइ फेरि लवकुश के।
राम लव कुश के घोड़ा लिया हथिन ना,
हाँ, लव कुश के। माने
रामजी के घोड़ा बांध देले हवा।
घोड़ा उनकर हवा, राम भगवान के घोड़ा बा, उनकर लड़का लव कुश लिया के बनले हवा लड़ाई में।
आ उनकर लड़का ही खूंटा में पकड़ के घोड़ा राम जी के लड़का ही बनले बारन में एक खूंटा में।
तब लड़ाई चलल बा जे हाँ जौन माने राम भेजले बारान जे जोन घोड़ा के पकड़ ली तो उनका से हमको युद्ध होई, लड़ाई होई।
युद्ध होई।
राम भगवान र लवकुशको भीषण लडाइँ भयो अश्वमेध यज्ञको घोडाको विषयलाई लिएर। त्यस पश्चात चाहिँ नि यो सेनाहरू थुप्रै मूर्छित हुनुभयो यहाँ। अनि मूर्छित हुँदाखेरि वाल्मीकि ऋषिले यही कुवाबाट चाहिँ नि जल छर्केर चाहिँ सबैलाई पुनर्जीवित गर्नुभयो।
त्यति लोरी।
हाँ, सीता माई लोहिया से मसाला पिसले हथिन, उहे लोग आयल बा देखे एठाई के लव कुश के जलम एठाई भेल हथिन, जोन देखावै तरथिन न जौन चीज एते जुआ कहाँ बा।
हाँ।
जहाँ यहीँ रामायणको रचना गर्नुभयो, यो पवित्र भूमि जहाँ चाहिँ नि यहाँ लवकुशको जन्म भयो, सीता माताले लवकुशलाई जन्म दिनुभयो, जन्मभूमि हो लवकुशको। सीता पाताल जानुभयो, सीता माताको चाहिँ यहाँ सिलौटो छ, कुवा छ, लवकुशले शिक्षा प्राप्त गरेको स्थलहरू छ, वाल्मीकि ऋषिको समाधि स्थल छ जहाँ योग मन्दिर छ, हवन कुण्ड छ, 88,000 ऋषिले चाहिँ हवन गरेको ठाउँ यहाँ हजुरको त्यो किंवदन्तीहरू छ यस आश्रममा। हजुरहरूले यथावत हेर्न सक्नुहुन्छ, तामसा नदीको किनारमा हेर्न सक्नुहुन्छ, तलपट्टि तामसा नदी छ, त्यहाँ चाहिँ नि सीता माताले जल भर्नुहुन्थ्यो, त्यहीँ चाहिँ नि वाल्मीकि ऋषिलाई ब्रह्मज्ञान प्राप्त भएको हजुरको त्यस स्थलमा, त्यस स्थलबाट चाहिँ जल भरेर ल्याएर यहाँ हवनकुण्डमा राख्नुहुन्थ्यो।
दर्शकहरू, अहिले म वाल्मीकि आश्रममा आइपुगेको छु। वाल्मीकि आश्रम रामायणसँग जोडिएको ऐतिहासिक एउटा धार्मिक तीर्थस्थल हो। यो रामायणसँग जोडिएका भएका कारणले चाहिँ यो वाल्मीकि आश्रममा दर्शन गर्न आउने पाहुनाहरू, पर्यटकहरू भारत, नेपाल लगायत अन्य देशबाट पनि यहाँ चाहिँ बाक्लो मात्रामा आउनुहुन्छ। र यति बेला म चाहिँ यहाँ देखिरहेको छु, उहाँहरू चाहिँ भारतबाट चाहिँ यो ठाउँमा आइपुग्नु भएको छ र सर र भिजिट गरिरहनु भएको छ। के के देखली यहाँ?
सब कुछ हो।
रामायण में जुन रवा लोग फिल्म देखली ना, वो सब
ना, यति खाना देखलिया, घरे देखिले।
उहे त घरे जति जति देखली वो सब यहाँ बाटिक नहीं थे।
हाँ।
हाँ, लव कुश के देखनी है, सीता माता के देखनी है, वाल्मीकि बाबा
हाँ। हाँ, लव कुश के सब देखलिया।
हाँ, थोड़ा थोड़ा आगे, थोड़ा थोड़ा, हाँ।
के देखनी है, लव कुश के देखनी है, वाल्मीकि बाबा के देखनी है, सीता माता के घर बा उ देखनी है, राम जी के घोड़ा के खूंटा देखनी है, इतना देखनी है।
तो ये के थी ये सब यहाँ के?
ई सब ई आश्रम बा, ई सब केहू ई वाल्मीकि बाबा के ई सब अथी बाटे, ई वन बा, आ गाछ वृक्ष ई सब केहू बा, उनकर घर दुआर सब कुछ बाटे एला।
हाँ।
उ हमनी के आइले देखे सीता माता के।
कितना बार अहिले?
हमनी का त कितना बेर आइनी, कोनो ठिकाना बाटे, हमनी का कितना बेर एलंग आइनी।
साले साल?
हाँ, साले साल भादो के भादो हमनी का तेरस के हमनी का एलंग आके हाजिर होखिले।
अच्छा, ठीक। मलाई हिन्दी भाषा त्यति राम्रो चाहिँ आउँदैन, मैले जानी नजानी पनि उहाँहरूसँग केही जिज्ञासा राख्ने प्रयास गरेँ। पृष्ठभूमिमा हामी यहाँ देख्न सक्छौँ, यहाँ चाहिँ धार्मिक अब ग्रन्थ अनुसार रामायणमा उल्लेख भएअनुसार सीताले चाहिँ यी देखिएका ठाउँहरूमा चाहिँ कपडा चाहिँ सुकाउनुहुन्थ्यो। अहिले चाहिँ कतिपय ठाउँ अहिले चाहिँ यसरी लहराहरू चाहिँ सुकेका छन्। र म तपाईँलाई बिस्तारै यतापट्टिको दृश्यहरू देखाउँछु। यहाँपट्टि एउटा चाहिँ वाल्मीकि ऋषिले चाहिँ लवकुशलाई यो ठाउँमा बसेर चाहिँ शिक्षा दिनुभएको थियो। म तपाईँलाई यहाँ पनि बिस्तारै लिएर आउँछु, बिस्तारै आउनु, केही छैन।
वाल्मीकि ऋषिमुनि जो चाहिँ जङ्गलमा यहाँ आएर तपस्या गर्नुभयो र अहिले यो चाहिँ वाल्मीकि आश्रमको रूपमा चाहिँ यहाँ स्थापित भयो। यो वाल्मीकि आश्रम एउटा यहाँ चाहिँ ठुलो क्षेत्रफलमा चाहिँ वाल्मीकि आश्रम छ। वाल्मीकि आश्रममा चाहिँ यहाँ त्यति बेला चाहिँ वाल्मीकि ऋषिले लवकुशलाई शिक्षा दिएको स्थानलाई यसरी चाहिँ अहिले यी ढुङ्गाहरू यहाँ चाहिँ यो इँटा नै होला त्यति बेला गजबको छ यो संरचना। यो चाहिँ बनाइएका यी चाहिँ यहाँ ढुङ्गाहरू राखिएका ढुङ्गाहरू यो इँटाहरू अचम्मको छ के, जुन चाहिँ अहिले हाम्रो चाहिँ नेपालमा यद्यपि भारतमा पनि यस्ता खालका चाहिँ इँटा अहिले चाहिँ देखिँदैन, तर यो चाहिँ उति बेलाको चाहिँ प्राचीनकालको सभ्यताको चित्र अहिले हामी यहाँ देख्न सक्छौँ। त्यसपछि एउटा चाहिँ यहाँ खाल्टो चाहिँ छ, यसलाई चाहिँ इनारको रूपमा चाहिँ व्याख्या गरिन्छ। यो इनारको रूपमा व्याख्या गरिन्छ। यसको चाहिँ इतिहास मलाई पनि त्यति जानकारी छैन। र यहाँ लहराहरू छ प्रशस्तै मात्रामा। यहाँ चाहिँ त्यति बेला सीताले कपडाहरू सुकाउनु भएको चाहिँ स्वयं यहाँ दर्शनार्थीहरूले चाहिँ उहाँहरू चाहिँ फिल्म हेरेर रामायण पढेर अनि यहाँ स्थलगत निरीक्षण गर्न आउनुभएको थियो र उहाँहरूले बताएअनुसार चाहिँ यी सबै कुराहरू चाहिँ रामायणमा पनि उल्लेख गरिएको छ र अहिले हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। तपाईँ यदि वाल्मीकि आश्रम चाहिँ आउनु भएको छैन भने हामी तपाईँलाई आज तपाईँको मोबाइलमै तपाईँ घरै बसी बसी वाल्मीकि आश्रमको अवलोकन गर्न, दर्शन गर्न चाहिँ सक्नुहुन्छ। र यहाँ
सीता माई के अथी लवकुश के गरतर पसारल बा, सीता माई के लुगा पसराल बा। इ सब 12 हाथ के लुगा सब लकड़ी हो गइल बा।
यी सब
हाँ, इ सब गरतर उनकर सीता अथी लव कुश के लव के खींच के वो पसारे गइल बड़ी छोड़ के, त उहे लोग देखे आवले, जे ना देखले बा से उनका से दर्शन करे आवले।
दर्शकहरू, वाल्मीकि आश्रम तपाईँ पुग्नुभयो भने तपाईँ यहाँ चाहिँ खुल्ला सङ्ग्रहालयको रूपमा प्राचीन सभ्यता देख्न सक्नुहुन्छ। प्राचीन सभ्यता अन्तर्गत राम, सीता, लवकुशको यहाँको चाहिँ वस्तुस्थितिलाई तपाईँले नजिकबाट निहाल्ने अवसर पाउनुहुन्छ। यहाँ चाहिँ हवनकुण्ड, जहाँ चाहिँ ऋषिमुनिहरूले त्यति बेला चाहिँ धेरै ऋषिमुनिहरू जम्मा भएर चाहिँ यहाँ हवन गरेको ठाउँहरू देख्न सकिन्छ। त्यसै गरी यहाँ नजिकै साथमै नजिकै चाहिँ लवकुश जन्मिएको ठाउँ पनि छ, त्यो आज पनि छ। र यहाँ चाहिँ सीता माताले चाहिँ त्यहाँबाट चाहिँ नदीबाट भरेर ल्याएका जलहरू यहाँ राख्ने त्यो गाग्री राख्ने ठाउँ पनि सुरक्षित छ। यसै गरी चाहिँ यो ठाउँमा हामीले चाहिँ लवकुशले बाँधेको घोडा जुन ठाउँमा बाँधिएको थियो त्यो पनि सुरक्षित छ। र अन्य थुप्रै सिलौटाहरू जहाँ चाहिँ मसला पिन्नका लागि प्रयोग गरिन्छ। अहिले हामी चाहिँ आम नेपालीहरूले सिलौटा चाहिँ प्रयोग गर्थ्यौँ। अहिले पनि धेरै गाउँघरमा सिलौटाबाटै मसला पिन्ने गरिन्छ र यहाँ चाहिँ सिलौटा प्रत्यक्ष रूपमा यहाँ चाहिँ ठुल्ठुला सिलौटाहरू देख्न सकिन्छ, जुन सिलौटा अझै यहाँ छ। अझै यहाँ थुप्रै संरचनाहरू छन्। यी सबै संरचनाहरू तपाईँलाई हामीले देखाउँदै जानेछौँ।
यही घर में रहल हथिन, इतने बड़ के घर में।
कथी लोरी?
हाँ, सीता माई लोढ़िया से मसाला पीसले हथिन।
हाँ।
उहे लोग आयल बा देखे एठाई के लव कुश के जलम एठाई भेल हथिन। जोन देखावत हथिन न, जौन चीज एते जुआ कहाँ बा, पहिलका चीजवा सा जितना पहले देखैले बा रामायण में, वो चीज कहाँ बा, सब भस्म हो गइल बा।
पहिला जैसे अभी नहीं है
ना। घोड़ा, राम भगवान के घोड़ा है ना, राम भगवान के घोड़ा ये पूछा है।
के थियो यी के थी?
सीता माता मसाला पिसले बारीन। हाँ, उहे सिलौट लोढ़ी बा।
यही खूटा में बन्हायल हथिन, यही ठाई लप लप।
सीता माताको सिलौटा यहाँ चाहिँ त्यति बेला माता सीताले चाहिँ यहाँ यो चाहिँ मसला पिन्नका लागि यो सिलौटा चाहिँ यहाँ प्रयोग गर्नुहुन्थ्यो र अहिले त्यो यहाँ चाहिँ अवलोकन गर्नका लागि चाहिँ टन्नै यहाँ चाहिँ दर्शनार्थीहरू आउनुहुन्छ खास गरी। र यो चाहिँ रामायणमा पनि यी विषयहरू उल्लेख गरिएका छन्।
ई खूटा हथिन, खूटा हथिन, राम भगवान के खूटा हथिन।
बैठो।
अब लवकुशले चाहिँ घोडा बाँधेको खम्बा यी के थिए? यी
ई खूटा हा, खूटा हा।
खूंटा हा, राम जी के घोड़ा के खूंटा हा।
रामजी के नाइ फेरि लवकुश के।
लव कुश, राम लव कुश के घोड़ा ले आयल हथिन
हाँ, लव कुश के
राम जी के घोड़ा बांध देले हवा।
ना, घोड़ा उनकर हवा, राम भगवान के घोड़ा बा, उनकर लड़का लव कुश ले आके बनले हवा लड़ाई में।
उनकर लड़का ही खूंटा में पकड़ के घोड़ा राम जी के लड़का ही बनले बारन में एक खूंटा में
हाँ, तब लड़ाई चलल बा जे हाँ, जौन माने राम भेजले बारन जे जौन घोड़ा के पकड़ ली तो उनका से हमको युद्ध होई, लड़ाई होई, तो वही से पकड़ ले हवा जे हम चुनौती कर लेले बारी,
जुद हुई। चला चला चला
चुनौती कर लेले हवा।
चला ना, उनकर सीता माता के क्या देखे वो लोग के देखावे।
हेमा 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 देख ले लोग।
चला ना,
ए
इनार हथिन, अमृत कुआं हवा।
यो चाहिँ इनार हो यो चाहिँ, र यसलाई अमृत कुवाको रूपमा चाहिँ राखिएको छ।
ये
अहिले यहाँ इनारलाई बन्द गरिएको छ, माथिबाट चाहिँ कभर हालिएको छ। सम्भवतः यो कति गहिरो छ त्यो त हामीलाई थाहा छैन, तर फोहोरै फोहोर रहेछ अहिले। यो संरक्षण गर्न आवश्यक थियो।
पानी भरले हन सीता माई।
यहाँ चाहिँ बोतलका टुक्राहरू, प्लास्टिक थुप्रै हामीले देखिरहेका छौँ। यो हुनुहुन्थेन, तर चाहिँ यहाँ प्राचीन यहाँ सभ्यताहरू, प्राचीन संरचनाहरू अझै यहाँ चाहिँ छन्।
पोखरा देखैले हो तो पोखरा।
त्यसलाई चाहिँ
यति देखला आवा लोग।
हाँ, पोखरा चला
यहाँ चाहिँ इन्डियाबाट, भारतका चाहिँ विभिन्न ठाउँबाट उहाँहरू आइपुग्नु भएको छ। उहाँहरूले रामायण चाहिँ बुझ्नु भएको थियो, रामायण हेर्नु भएको थियो, रामायण उहाँहरूले देख्नु भएको थियो, रामायण फिल्महरू हेर्नु भएको थियो। त्यसको आधारमा चाहिँ उहाँहरू चाहिँ यो स्थानमा आइपुग्नु भएको छ, जहाँ चाहिँ यहाँ प्राचीन त्यति बेलाका चाहिँ सिलौटाहरू यहाँ चाहिँ राखिएका थुप्रै। यी के थियो यी सब?
ई सब माने जौन जाले ना एठाई से तो ई बंधन धऽ के जाले, बंधन धऽ के जाले, सीता माई के बंधन नेह नाता जोड़ के जाले सीता माई से।
कि
ई बंधन जाले, ई बंधन होखले ई सीता माई के, जे हम अपने के दरबार में अली रउआ से हमरा बंधन बा।
करार।
हाँ, सीता माई के बंधन, सीता माई के बंधन।
यो चाहिँ यहाँ चाहिँ वाल्मीकि आश्रम आइसकेपछि यी सबै दृश्य देखिसकेपछि यहाँ आएर एउटा प्रतिज्ञा गरेर जान्छन्। सीताको नाममा चाहिँ यहाँ एउटा चाहिँ बन्धन या प्रतिज्ञा गरेर जान्छन् र त्यसैको यो चाहिँ प्रतिमा यहाँ हामी देख्न सक्छौँ।
चारू पानी उधर ना नेह नाता
ढुङ्गै ढुङ्गा चाहिँ के थियो कहा त नि?
सीता माई से नेह नाता जोड़ाल है, बंधन है सीता माई से नेह नाता जोड़ा के।
कि हम तोहरा
हाँ, सब हमने के आयल बारी नेहता उनका से जोड़े सीता माई से, वैसे हमने के नाता जोड़ के इधर से चले तारे। जय हो माता, जय हो माता, अपने आशीर्वाद से कल्याण रखम।
उहाँहरू चाहिँ यो धेरैचोटि आइसक्नु भएको रहेछ। उहाँहरू चाहिँ भारतको त्यो मोतिहारी जिल्लाबाट उहाँहरू आउनु भएको रहेछ। यहाँ चाहिँ
यही में जन्म भेल हन लव कुश के।
लवकुशको जन्मस्थल, यहाँ चाहिँ लवकुश जन्मिएका थिए र त्यो जन्मस्थललाई चाहिँ यसरी यहाँ चाहिँ एकैछिन यो लवकुश जन्मिएको स्थानभन्दा अलिकता पर जाँदैछु। यो सबै यो क्षेत्रमा चाहिँ अब यहाँ चाहिँ राम सीताको चाहिँ इतिहाससँग जोडिएका संरचनाहरू यहाँ चाहिँ प्रशस्तै मात्रामा छन्। यहाँ हामी देख्न सक्छौँ। सबभन्दा पहिला परिचय दिनु न हजुरको।
जय श्री राम। मेरो नाम रामशरण गिरी।
वाल्मीकि आश्रम मूल पुजारी।
सरस्वती चाहिँ यहाँ हामी वाल्मीकि आश्रमको भ्रमण गर्दै गर्दाखेरि, यहाँ चाहिँ दर्शन गर्न आउँदै गर्दाखेरि सरसरी सबै कुराहरू चाहिँ निहाल्दै गर्दाखेरि यसको अलिकता चाहिँ पृष्ठभूमि भनिदिनु त।
हजुर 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 हजुर। यहाँ चाहिँ नि अब विशेष गरेर चाहिँ नि यहाँ वाल्मीकि ऋषिले ब्रह्मज्ञान प्राप्ति गर्नुभएको ठाउँ हो, जहाँ यहीँ रामायणको रचना गर्नुभयो। यो पवित्र भूमि जहाँ चाहिँ नि यहाँ लवकुशको जन्म भयो, सीता माताले लवकुशलाई जन्म दिनुभयो, जन्मभूमि यो लवकुशको। सीता पाताल जानुभयो, सीता माताको चाहिँ यहाँ सिलौटो छ, कुवा छ, लवकुशले शिक्षा प्राप्त गरेको स्थलहरू छ, वाल्मीकि ऋषिको समाधि स्थल छ जहाँ योग मन्दिर छ, हवन कुण्ड छ, 88,000 ऋषिले चाहिँ हवन गरेको ठाउँ यहाँ हजुरको त्यो किंवदन्तीहरू छ यस आश्रममा। हजुरहरूले यथावत हेर्न सक्नुहुन्छ, तामसा नदीको किनारमा हेर्न सक्नुहुन्छ, तलपट्टि तामसा नदी छ, त्यहाँ चाहिँ नि सीता माताले जल भर्नुहुन्थ्यो, त्यहीँ चाहिँ नि वाल्मीकि ऋषिलाई ब्रह्मज्ञान प्राप्त भएको हजुरको त्यस स्थलमा, त्यस स्थलबाट चाहिँ जल भरेर ल्याएर यहाँ हवनकुण्डमा राख्नुहुन्थ्यो, जहाँ सीता माताले गाग्री राख्नुहुन्थ्यो।
गाग्री राख्ने ठाउँ।
हजुर, गाग्री राख्ने ठाउँ त्यहाँ गहिरो पनि भएको छ। गाग्री राख्दा राख्दा गहिरो भएको कारण किनभने अब त्यो पहिला धातुहरूको भाँडा हुन्थ्यो, त्यो भाँडाहरू राख्दा राख्दा प्रयोग गर्दा गर्दा गहिरो भएको, त्यसरी हामीले चाहिँ नि अनुमान लाउन सकिन्छ। र पुरातत्व विभागले नि यहाँ चाहिँ नि दिएर गएको छ, यो चाहिँ नि सीता माताहरूले चाहिँ नि जल ल्याएर भरेर राख्नुभएको ठाउँ भनेर।
ए, यो तल एउटा खोला भन्नुभयो जहाँ चाहिँ जल चाहिँ भर्न जानुहुन्थ्यो सीता माता, होइन?
हजुर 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 हजुर।
त्यो खोलाको नाम के भन्नुभयो अरे?
त्यो खोलाको नाम तामसा नदी भनिन्छ, ताम्रभद्र पनि भनिन्छ।
ए, अहिले त्यो खोला भन्दा चाहिँ कति क्षेत्र यता हामी नेपालमा छौँ? नेपाली।
हामी त्यो खोला अब सिमाना पर्छ, हाम्रो भारत नेपालको सिमाना पर्छ।
ए
यो चाहिँ नि हजुरको लगभग कति भन्ने र हजुरको अब 10 मिटरमै हाम्रो नेपाल सुरु हुन्छ। नोमेन्स लाइन भन्दो रहेछ त्यो बिच सिमानालाई, त्यो नेपाल र भारतको त्यति हो हजुर। अब यस ठाउँबाट चाहिँ नि त्यो सिमाना चाहिँ नि 500 मिटर जति छ।
ए, अब यो त यतापट्टिको यसको बारेमा अलि भनिदिनु। यो चाहिँ सीता, यो चाहिँ यहाँ चाहिँ सीता मातालाई दर्शन गर्न आउनेहरूले यहाँ प्रतिज्ञा गर्ने हो कि के हो?
यो चाहिँ हजुर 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 हजुर। यो चाहिँ नि अब खास भने चाहिँ नि यो अब मान्छेहरूको अब मानसिकता के छ भने यस पवित्र भूमिमा आएर अब यो ढुङ्गामाथि ढुङ्गा राखेर दुई चार तल्ले बनाएर घर बनोस्, मेरो घर होस् भन्ने इच्छाले गर्छन्।
अब यताबाट अझ यता आउँदैन।
कसैले मेरो लवकुश जस्तै छोराछोरी होस् भनेर चाहिँ नि इच्छा अनुसारले गर्ने हो हजुर, मनोकामनाको लागि।
ए, यहाँ यति धेरै चाहिँ छन् होइन? यो चाहिँ एकपटक भत्किएपछि फेरि त्यसैलाई बनाउने हो कि आफैले ढुङ्गा ल्याएर बनाउन पनि पाइन्छ?
हजुर हजुर। आफैले ढुङ्गा ल्याएर बनाउनु भए त यहाँ राख्ने ठाउँ नै हुँदैन, तर यो आफै भत्किन्छ अनि फेरि त्यसैलाई फेरि पुनः त्यसलाई निर्माण गर्ने हजुर।
ए, अब यो चाहिँ यो इनारको बारेमा।
हजुर, यो इनार चाहिँ नि हजुर भगवान् श्रीराम भगवान् र लवकुशको भीषण लडाइँ भयो अश्वमेध यज्ञको घोडाको विषयलाई लिएर। त्यस पश्चात चाहिँ नि यो सेनाहरू थुप्रै मूर्छित हुनुभयो यहाँ। अनि मूर्छित हुँदाखेरि वाल्मीकि ऋषिले यही कुवाबाट चाहिँ नि जल छर्केर चाहिँ सबैलाई पुनर्जीवित गर्नुभयो। त्यहाँबाट चाहिँ नि यो कुवाको नाउँ चाहिँ नि अमृत कुवा रहेछ।
ए,
हजुर, यसै क्षेत्रमा भएको। यो त 1-2 वर्ष पुरानो यो रुख बिरुवाहरू हो। पहिला त यहाँ 88,000 लगभग 1 लाख जनसङ्ख्या बस्ने आश्रम हो नि। 112 किलोमिटर वाल्मीकि आश्रमको क्षेत्र हो। जस्तो कि यहाँबाट 5 पाण्डवदेखि लिएर हाम्रो माडी क्षेत्र सबै छुन्छ, ठोरी माडी सबै क्षेत्रलाई छुन्छ हजुर यो वाल्मीकि आश्रमले।
अब यो चाहिँ यो लवकुशको घोडा
लवकुशले चाहिँ नि घोडा बाँधेको खम्बा चाहिँ अश्वमेध यज्ञको घोडा रामले छोड्नु भएको थियो, त्यस बेलामा चाहिँ त्यो घोडालाई ल्याएर चाहिँ नि लवकुशले समातेर यहीँ बाँधेको यो खम्बामा।
त्यसपछि हो युद्ध भए यो बाँधेपछि।
हजुर, हजुर हजुर, त्यो घोडालाई लिएर नै युद्ध भएको।
घोडा छोड्यो, घोडा कसले छोड्यो भने चाहिँ फलानाले छोड्यो।
रामले छोड्नुभयो, जस्तो रामले यज्ञ गर्दाखेरि मभन्दा वीर पराक्रमी को छ भन्नको लागि घोडा छोडेको हुन्छ त्यो चाहिँ।
ए,
अनि लवकुशले समातेपछि को रहेछ मभन्दा वीर भन्दाखेरि आफ्नै छोराहरू रहेछ।
अब तपाईँलाई मैले एउटा अन्तिम जिज्ञासा राखेँ।
हजुर
प्रधानमन्त्री केपी शर्मा ओलीले राम चाहिँ यतै अयोध्यामा जन्मेको हो भनेर उहाँले चाहिँ दाबीका साथ भनिरहनु भएको छ।
हजुर हजुर
तपाईँहरू त यही विषयमा अध्ययन गरिरहनु भएको छ, यही विषयमा चाहिँ लामो समयदेखि तपाईँहरू चाहिँ सेवारत हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँको भनाइलाई चाहिँ तपाईँहरूले कतिको सत्यता मान्नुहुन्छ?
अब हेर्नु, अब हामी सानोबाट त सानोदेखि चाहिँ नि अब पहिला त हाम्रो अयोध्यामा छ भनेर सोध्थ्यौँ होइन, भारतको अयोध्यामा। अब अहिले चाहिँ नि यहाँ चाहिँ नि अयोध्यापुरीमा चाहिँ नि हाम्रो अयोध्या हो अरे भन्ने चाहिँ नि केपी ओलीजीले कुरा गर्नुभएको छ। अब उहाँ त अब हामीभन्दा केही अब अलिक ज्ञानी नै हुनुहुन्छ होला होइन, वेद पुराण शास्त्रबाट। अब यो कुरालाई खण्डन गर्नको लागि यो धर्मविद विश्लेषकहरूसँग बसेर नै यो कुराको निर्णय लिन सकिन्छ। अब यो मैले मात्र चाहिँ नि यो कुरा चाहिँ निर्णय दिएर मिल्दैन।
होइन, साङ्केतिक रूपमा मात्रै हुन सक्छ या नहुन सक्ने के हो चाहिँ?
हजुर, यो कुरा बिचको छ हजुर, यसको चाहिँ नि म चाहिँ एकतर्फी कुरा म भन्नै सक्दिनँ। किन?